पुसे औँशी पुसको 4 गते परेको छ। सम्पूर्णलाई स्वागत छ। अहिले तपाईहरूले शास्त्री सन्तोष युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ। पितृहरूका लागि वास्तवमै जीवन धन्य भन्छ जब पितृहरू खुसी हुनुहुन्छ। हामीले आफ्ना पिता पुर्खालाई सम्झेर आफूसँग भएका केही वस्तुहरू शुभ समयमा अर्पण गर्न सक्यौँ भने, औँशी तिथिमा अर्पण गर्न सक्यौँ भने, दान दक्षिणा केही दिन सक्यौँ भने साँच्चीकै सोचे जस्तै र चाहे जस्तै भने जस्तै पितृको आशीर्वाद मिल्नेछ। पुसको 4 गते अब यो हाम्रो पुसे औँशी, पुसे औँशीको छुट्टै एउटा महत्त्व छ। अब अनि त्यसपछि गया मौनी औँशी पनि भनिन्छ। यस दिनमा के गर्ने के नगर्ने सम्पूर्ण जानकारी म हजुरलाई दिनेछु। सकेसम्म हजुरले पुरा भिडियो हेरेर कमेन्ट गर्नुहोला र पहिलो पटक यदि यो च्यानलमा आउनुभएको छ भने हजुरले सब्सक्राइब गर्न सक्नुहुन्छ। दिल खोलेर अब हजुरसँग उठेका प्रश्नहरू कमेन्ट गर्नुहोला र जति सक्नुहुन्छ हजुरहरूले मसँग प्रश्न सोधेर उत्तर लिन सक्नुहुन्छ। म हजुरको लागि उपस्थित भइसकेको छु र हजुरहरूलाई मैले एउटा ग्रुप पनि बनाएको छु। त्यो ग्रुपको लिङ्क हाम्रो यही डिस्क्रिप्सनमा राखिदिनेछु, गएर जोइन हुनुहोला। किन त्यो ग्रुपमा हजुरहरूलाई सूचना छिटोभन्दा छिटो उपलब्ध हुनेछ र सँगै हामीले केही कुराहरू सहयोग गर्ने सोचिरहेका छौँ। कुनै आश्रमहरूमा दुखीलाई, असहायलाई, गरिबलाई सहयोग गर्नका लागि एउटा हाम्रो ग्रुप बनिरहेको छ। त्यो ग्रुपमा हामीहरू जोडिएर के सकिन्छ, 1 रुपियाँ सकिन्छ कि अथवा 1000 रुपियाँ सकिन्छ कि लाखौँ रुपियाँ, करोडौँ रुपियाँ के सकिन्छ, सानो सहयोग गर्न के सक्नुहुन्छ सहयोग गरेर हजुरहरूले अब यो आफू मात्रै होइन सम्पूर्ण मानव जगतलाई धन्य धन्य बनाउनको लागि, खुसी बनाउनको लागि एकदमै पितृका नाममा जन्मदिन पर्यो भने अथवा के हुन्छ कि हो, हामीले सकेको सहयोग चाहिँ अब त्यहाँबाट पनि गर्ने एउटा जमर्को गरेका छौँ। बिन्ती छ मेरा भ्युवरहरूले, मेरा शुभचिन्तकहरूले पक्कै पनि साथ दिनुहुनेछ, मलाई कुनै चिन्ता छैन। तर हजुरहरूले त्यो च्यानलमा जोडिएर छिटो सूचना पनि पाउनुहुन्छ र सहयोग पनि गर्नुहुन्छ भन्ने म एकदम विश्वस्त छु है त। अब मौनी औँशी त्यस दिन अब सुरु गरौँ। पहिलो नम्बरमा रहेको छ हामीहरू 5 बजेभन्दा छिटो उठौँ र एउटा कुरा नबोलेर स्नान गरौँ। त्यस दिन नबोलेर स्नान गर्नुपर्छ। अब तीर्थमा गएर गर्ने, तीर्थमा त्यस दिन धेरै तीर्थ श्राद्ध गर्ने चलन छ, तर अहिले शुक्र हस्त छ। अब के गर्ने कसो गर्ने भन्ने कुराहरू त अब सबैलाई एउटा त्यो अन्योलै छ। अब यदि हजुरहरूलाई म साँच्चैकै निश्चित भएर भनिदिन्छु, ढुक्क भएर सुन्नु होला हजुरहरूले। अब यो वर्ष मात्रै हो, अर्को वर्ष खै के हो के हो भन्नुहुन्छ भने जानुहोस्, बिन्ती छ हजुरहरू तीर्थमा गएर अब श्राद्ध गर्नुहोला। तर अर्को वर्ष पनि भइहाल्छ, के छ र यो वर्ष त्यति शुभ छैन भने लाग्छ भने रोकिनुहोस्, यो वर्ष घरमै हजुरहरूले तीर्थलाई सम्झेर श्राद्ध गर्नुहोला। तर अब यदि सक्नुहुन्न भने र जानै पर्छ भने जानुहोला, हजुर तीर्थमा गएर मजाले श्राद्ध गर्न सक्नुहुन्छ। पुसको 4 गते डिसेम्बर 19 शुक्रबारका दिन हाम्रो पुसे औँशी परेको छ र यस दिन पितृकार्य अब हुन्छ, देवकार्य भन्दा पनि एकदमै विशिष्ट मानिन्छ कि पितृकार्यलाई। सुन्नुहोस् है, देवकार्य भन्दा अझै महत्त्वपूर्ण रूपमा लिएको छ पितृकार्यलाई। अब अर्को कुरा के महत्त्वपूर्ण छ भने बिहान उठिसकेपछि नबोलेर स्नान गर्ने भनियो। तत्पश्चात हजुरहरूले अब के गर्ने कसो गर्ने भन्ने विषयमा जानकारी दिनुभन्दा अगाडि हजुरहरूलाई म एउटा कुरा के बताउँछु भने अब महत्त्वपूर्ण कुराहरू के के छन् यस विषयमा है त। जस्तै एक उद्देश्य श्राद्धहरू कसैको छुटेको छ भने यति बेला गर्ने चलन छ। र अब पितृको नाममा हजुरहरूले केही अब दान दिनुहोला, म अघि नै भनिसकेँ। अब यस दिन हजुरलाई दान दिन मन लाग्यो भने हाम्रो ग्रुपमा जोइन हुनुहुन्छ नि, हो जोइन हुनुहोला। यदि हुनुहुन्न भने हजुरलाई प्रश्न सोध्न पनि सजिलो हुन्छ है त्यो ग्रुपमा जोइन भइसकेपछि। अनि हजुरले दिएका सहयोगले गर्दा म धेरै दुखी गरिबहरूलाई हाम्रो टिम मार्फत सहयोग हुनेछ र सकेसम्म धेरैभन्दा धेरै हामीले त्यस्तै एरियाका मान्छेहरूलाई हेर्दै सहयोग गर्नेछौँ। वृद्ध वृद्धहरूलाई अनि दुखी असहायहरूलाई, विद्यार्थीहरूलाई, ब्राह्मण बटुकहरूलाई अथवा जो दुखी गरिब हुनुहुन्छ उहाँहरूको लागि सहयोग हुन्छ। पितृको नाममा हजुरले चाहनुहुन्छ भने त्यस दिन पनि अर्पण गर्न सक्नुभयो। अब के गर्ने, छोरी अथवा बुहारीहरूले धेरै सोध्नुहुन्छ कि म छोरी हो, म बुहारी हो, के गरौँ ससुराको नाममा, आफ्नो आमाको नाममा, बुवाको नाममा? केही नगर्नुहोस्, श्राद्ध सम्बन्धी यो झन्झटमै नपर्नुहोस्। हजुरहरूले पितृको नाममा सम्झिएर के गर्नु भने हाड र नाताको सम्बन्ध छ नि त आमा बुवासँग हो, गोत्र परिवर्तन भए पनि कतिपय गुरुहरूले भन्नुहुन्थ्यो कि हाड र नाताको सम्बन्धले गर्दा हजुरहरूले नाममा सिधा दान दिनुहोस् कि एकदमै निश्चित भएर सिधा दान अर्पण गर्न सक्नुभयो।
अनि त्यसपछि अनि अब तीर्थमा गएर पनि यस दिन अब गर्न सकियो, यदि सक्नुहुन्छ भने। अब सँगै हजुरहरूले अस्ति अब कस्तो कस्तो ठाउँमा भन्दा तीर्थ अब गोकर्णमा अनि त्यसपछि देवघाट धाममा, गयामा, काशीमा गएर के गर्न सकियो, हजुरहरूले विशेष रूपमा यस दिन तीर्थ श्राद्ध गर्न सकियो। अब यदि तीर्थमा जान सकिएन भने के गर्ने त नि, घरमै मजाले पितृलाई सम्झेर घरमा नै हजुरले श्राद्ध गर्नुहोला है त। गर्न चाहिँ गर्नुहोला, अथवा श्राद्ध गर्न मन छ भने, छैन भने सियादान अथवा तर्पणहरू गर्न सक्नुभयो। अब मातापिता नभएकाहरू जो पितृ हुनुहुन्छ, अब जस्तै पितृले मान्नुभएको छ, एक वर्ष भएको छ भने सकेसम्म नगर्नु होला, एक वर्ष पश्चात अब कोही कसैको स्वर्गारोहण भइसक्यो, एक वर्षपछि कुरा गर्दैछु म, त्योभन्दा अगाडि पनि नाममा सम्झिएर दिन मन छ भने दिनु होला, तर पितृकै नाममा भनेर चाहिँ अर्पण नगर्न म अनुरोध गर्छु है त। अनि सँगै अब हजुरहरूले त्यस दिन मातापिताको नाममा अन्नदान अथवा कुनै कसैलाई भोजन गराउनु होला अथवा कसैलाई वस्त्रदान दिनु होला आमबुवाको नाममा सम्झिएर। अब अर्को कुरा, पितृको फोटोलाई दक्षिणतर्फ राखेर भनेको उत्तरतर्फ फर्काएर आफू दक्षिणतर्फ फर्किने, अनि त्यहाँ अगाडिपट्टि पितृलाई फोटोलाई पुछिदिने, पहेँलो चन्दन लगाइदिने, अगाडिपट्टि तामाको लोटामा चाहिँ हजुरहरूले पहेँला फुलहरू राखिदिने, सेता फुलहरूले सजाउने, अनि तत्पश्चात अब घरमा के पाकेको छ पितृको नाममा त्यहाँ गएर अर्पण गरिदिने, एउटा बत्ती बालिदिने। जस्तै अब दक्षिणतर्फै फर्काएर पितृको नाममा चाहिँ बत्ती बालिदिनु होला। एकदमै औँसी तिथि पितृका लागि यति महत्त्वपूर्ण तिथि हो, म मेरा शब्दले भनेर हजुरहरूलाई हुँदै हुन्न, आफैले गर्नुहोला है त। अनि सँगै अब त्यस दिन एउटा जस्तै हजुरहरूले एउटा जस्तै त्यो पित्तलको भाँडामा कुशहरू राखेर त्यसपछि तिल कुश राखेर तर्पण दिनुहोला। अनि त्यसपछि कसरी भन्दाखेरि यो यसरी के यो बुढी र चोरी औँलाको बिचबाट तर्पण दिन सक्नुहुन्छ है त पितृलाई यसो गरेर। अनि सँगै अब के गर्ने, त्यस दिन के मन्त्र जप्ने के गर्ने भन्ने विषयमा भगवानलाई पूजा गरिसकेपछि, भगवानको नाम लिइसकेपछि अवश्यमै अब पितृको पनि कल्याण हुन्छ। त्यति बेला सकेसम्म धेरै हजुरहरूले ओम नमो भगवते वासुदेवाय यस्ता महामन्त्रहरू धेरैभन्दा धेरै पितृको नाममा जप गरिदिनु होला। अब हेर्नुहोस्, हजुर विदेशमा हुनुहुन्छ अथवा कुनै नेपालमै भयो भने कुनै ठाउँमा हुनुहुन्छ, हजुरले जप गर्न सक्नुहुन्न अथवा जप गर्ने समय छैन, गाह्रो हुन्छ हो, त्यसका लागि पनि म तपाईँहरूलाई एउटा हाम्रो समूह छ, त्यो ब्राह्मण समूह, त्यो जुन अब शुद्ध निष्ठावान त्यहाँ गुरुहरूबाट हजुरको पितृको नाममा धेरैभन्दा धेरै मन्त्र जप गराइदिनेछु। हजुरहरूले त्यो हाम्रो वाट्सएप ग्रुपमा अथवा हजुरले कमेन्ट गर्नुहोला, यदि चाहनुहुन्छ भने सहयोग गर्नका लागि म हजुर पितृका नाममा सकेसम्म धेरैभन्दा धेरै कल्याण हुने काम त्यहाँबाट गरिनेछ। अनि सँगै अब पितृलाई प्रसन्न बनाउनको लागि यो महामन्त्र जप्नुहोला। अर्को चाहिँ देवताभ्य पितृभ्यश्च भन्ने पनि एउटा पुरा श्लोक छ, म हजुरलाई त्यो डिस्क्रिप्सनमा राखिदिनेछु अथवा यदि सोध्नुभयो भने भनिदिनेछु। त्यो पनि एकदमै धेरैभन्दा धेरै गुनगुनाउनु होला, एकदमै राम्रो हुन्छ। यसै गरी हजुरहरूले यो मौनी औँसी अमावस्या जुन पुसे औँसी भनिन्छ, पुसको 4 गते परेको छ, यस दिन आफ्ना पितृहरूलाई सम्झिँदै दान दक्षिणा गर्दै घरमा पनि अब विशेष तरिकाले पितृका लागि भनेर शुद्ध लसुन प्याज नहालेका ती खानाहरू बनाएर भोजनहरू अर्पण गरेर अनि त्यसै पितृहरूलाई फुल मालाहरू अर्पण गर्दै यसरी पितृलाई प्रसन्न बनाउँदै आफ्नो जीवन पनि पितृद्वारा आशीर्वाद प्राप्त गर्दै सोचेभन्दा धेरै राम्रो र चाहे जस्तै जीवन हजुरको होस् भन्ने कामनाका साथ केही बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोला, सँगै अथवा केही बुझ्न मन छ भने पनि हजुरले कमेन्ट गर्नुहोला र यदि सहयोग गर्न मन छ, केही दान दक्षिणा गर्न मन छ भने हाम्रो वाट्सएप ग्रुपमा जोइन हुनुहोला अथवा मलाई पर्सनल्ली हजुरहरूले के गर्न सक्नुहुन्छ, व्यक्तिगत रूपमा पनि हजुरहरूले म्यासेज गरेर भन्न सक्नुहुन्छ है त। राधे राधे। हजुरहरू पहिलोपटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र यस्तै भिडियो हेर्नका लागि हजुरहरूले हाम्रो च्यानललाई फलो गर्न सक्नुहुन्छ। राधे राधे।